धन्यवाद।
अस्ति पनि बोलियो यता कृष्णमूर्ति महाराज
कृष्णमूर्तिमा म आइनँ नि, हो आइनँ, मलाई थाहा थियो पहिले, दान पनि दिइनँ मैले।
आउनु। ए आइएन आइएन आइएन, हजुरले दान मात्रै दिनुभयो, दान चाहिँ आएको थियो। कृष्णमूर्ति
आजका यस कार्यक्रममा उपस्थित हुनुभएका भक्तजनहरू, साथै ड्यासमा आसीन मैले मान्नुपर्ने गुरुहरू, साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, अब तपाईँहरूलाई के लाग्छ होला नि, दुर्गा प्रसाईले आज फेरि कसलाई मुख छाड्ने भयो भनेर लाग्छ होला। अब करिब करिब मेरो मुख छाड्ने दिन आजदेखि सकियो, किनभने मैले 79 साल फागुन 1 गते राजालाई मेचीमा लगेर पानसमा दियो बालेर परेवा उडाएर
राजाले मुख खोलेपछि गाँठो माथि गर भन्नु पर्यो।
सरकार तपाईँ अघि बढ्नुहोस्, तपाईँका अगाडि गोली थाप्न म तयार छु भनेर मैले धेरैपल्ट झकझकाएँ। केही गर्दा झकझकाइन हुँदैन थियो। मुख छाडेँ, लडाइँ गरेँ, लडेँ, कुटै खाएँ, कुटेँ, कालो मोसो खाएँ, जुत्ताको माला लाएँ, जुत्ता हाने, सबै कुरा गरेँ। सबै कम्बोडियादेखि मङ्गोलियादेखि लिएर जम्मै कसले कहाँ कहाँ लगेको छ, ल्याउनु पर्ने जम्मै ल्याएर उदाङ्गो पारिदिइसकेपछि अब हिजो त राजाले पनि राजसी शैलीमै बोल्नुभयो, देश त सकिएछ भनेर। अब मैले भनिराख्नु पर्यो त्यहाँभन्दा? अब मैले कसलाई मुख छाड्नु?
नछान्नु
अब त मुख छाड्ने खालको मान्छे नै रहेनन् यहाँ, राजैले मुख खोल्नुभयो यहाँ। कमसेकम 3 वर्षको प्रयासमा 79 साल फागुन 1 गते, 80 साल फागुन 1 गते, अस्ति 81 साल फागुन 1 गते दमकमा जहाँ कम्युनिस्टहरूको इपिसेन्टर थियो त्यहीँ मैले बम खसाएँ, एउटा
परमाणु बम, परमाणु बम
परमाणु बम खसाएँ।
तपाईँ
कम्युनिस्टहरूको मेची अञ्चल भनेको कम्युनिस्टहरूको के हो भन्दाखेरि उहिले त्यहाँका उद्योगपतिहरूलाई मारेर
सल्लाह दिनु पऱ्यो नि, सम्झाउनु।
हजुरको नाम के हो?
कम्युनिस्ट उदाएको ठाउँ
छैन अरे नेपाली
त्यहाँ त्यो इपिसेन्टर भनेर त्यहीँ ध्वस्त बनाए पहिला,
सबै
नाम भन्नु
किनभनेदेखि
नाम भए त माथि पठाएको
माओवादीले जत्तिकै जत्तिकै नाम नभनेर माओवादीले मात्रै नाम भन्न डराउँछ त।
त्यो ध्वस्त बनाउनु पर्ने थियो, त्यहाँ ध्वस्त बनाए। त्यही इपिसेन्टरकै कारणले गर्दाखेरि कम्युनिस्ट आयो।
कुन नाम नेपाली त आउने सबै नेपाली।
कम्युनिस्ट आएको कारणले के भयो भन्दाखेरि आज
एउटा पहिचान त हुन्छ नि त।
सबै नेपालीले भेटाएको
त्यो हुँदै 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 आज देशमा उद्योग धन्दा कल कारखाना सकियो, देशमा धर्म सकियो, संस्कृति सकियो। सकिँदा सकिँदै के सकियो तपाईँहरूले बुझ्नु भएको छ? अहिले घरमा तपाईँहरूका छोराछोरी छैनन्, घरमा बुहारी छैनन्, घरको ढोका लगाइदिने मान्छे छैन, घरमा बिरामी हुँदा तातो दिने मान्छे छ, तातो पानी दिने मान्छे छैन। छ कि छ तपाईँहरूकोमा छ त्यस्तो?
बल्ल रेगुलर छैन नि त्यो साथी।
मैले 79 साल फागुन 1 गते राजालाई साँची राखेर यही कुरा भनेको थिएँ।
बल्ल आइपुग्यो।
हिजो राजाले पनि वक्तव्यमा हुनहार युवाहरू सबै विदेशिँदैछन्,
कमल हो नाम,
भर्खर उठेर आएको।
देश नाङ्गो भयो र हिजो संयोग पनि मिलेछ।
त्यहाँ हो, ड्युटी गरेर आएको।
मैले एउटा स्ट्याटस लेखेको थिएँ, 2007 सालमा प्रजातन्त्र फागुन 7 गते आउँदै गर्दा 2.5 वर्षको उमेरमा राजा ज्ञानेन्द्रले राजगद्दी नओगटेको भए
उसलाई त ड्युटी के अरे टिचीले पुरा चिया खुवाएको छ नि होइन? होइन, तपाईँको साथीलाई
सबै साथी
सायद यो देश रहने थिएन होला। त्यतिखेर पनि राजा ज्ञानेन्द्रले त्याग गरेका थियो र राजा ज्ञानेन्द्रको त्याग, राजा पृथ्वीनारायण शाहको देश एकीकरणको मोह, राजा त्रिभुवनले नागरिक र देशका लागि निर्वासन जीवन बिताउनु भएको छेड र राजा महेन्द्रको विकास प्रेमी एउटा भिजन र राजा वीरेन्द्रको शान्तिको सन्देश, साथै 2062-63 को जनयुद्ध जनआन्दोलनलाई नागरिकहरू अब यहाँभन्दा बढी नमरुन् भनेर राजाले गद्दी त्यागेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो। त्यो कुरालाई तपाईँहरू कम नआँट्नुहोस् है भनेर मैले दलहरूलाई भनेको थियो, कम नआँट्नुहोस् भनेको थियो। हिजो राजाबाट पनि त्यो कुरा आयो, मलाई साह्रै खुसी पनि लाग्यो। मेरो इच्छा पुरा भएको छ हिजोदेखि। त्यसले गर्दाखेरि मैले यी त यो देशका नेताहरू होइनन्, यी देशका माफियाहरू हुन्, यी देशका तस्करहरू हुन्, यिनलाई मैले अब मुख छाडिराख्नुपर्छ भन्ने मलाई लाग्दैन र अहिले मैले मुख पनि छाड्नु पर्दैन अब।
हजुर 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 हजुर
र अब साइबर प्रहरीलाई पनि म के भन्छु भने मेरो निवेदन तपाईँहरूकोमा
आयोजक
भन्नु न।
आउँदैन मुख छाडो भनेर, तपाईँहरू ढुक्क हुनुहोस् साइबर प्रहरीका साथीहरू।
ए हजुर यहाँ भन्नु न, भन्नु
के लेखेको छ? आयोजक हो क्या?
कुरा बुझ्नुभयो क्या तपाईँहरूले?
होइन, भन्नु न।
मैले धर्मको कुरो गर्दै गर्दा,
के भन्नु
मैले मेडिकल कलेज बनाउने बेलामा मेरो काम भएन।
होइन, कराइरहेछ, कराउनु हो, कराइरहेछ।
आजभन्दा म 14 वर्ष अगाडि फर्केँ, केही गर्दा हुँदैन मेरो काम। त्यस पछाडि मलाई मेरो दिदीले पाथिभरा माताको दर्शन गर्न जाउँ भन्नुभयो। पाथिभरा माताको गएर दर्शन गरेपछि, दुर्गा माताको दर्शन गरिसकेपछि मैले यसरी घन्टी समाएको, ती म टाँसिएछु घन्टीमा एकछिन टाँसिएर आँखाबाट आँसु झरेर जिउ काम्यो। त्यस पछाडि म तल दर्शन गरेर तल उत्रिसकेपछि मेरो भटाभट काम भयो। र मैले जहिले पनि के भने माता तपाईँ जहाँ उत्पत्ति हुनुहुन्छ मैले त्यहाँ मूर्ति राख्ने सौभाग्य पाऊँ है, तपाईँलाई विराजमान गराउने भनेर मैले भने। नभन्दै मैले अहिले तपाईँहरू पूर्व जानुहोस्, पाथिभरा जानुहोस्, पाउ पाथिभरा जानुहोस्, हरेक पूर्वका मन्दिरमा जहाँ जानुहुन्छ दुर्गाका मूर्तिहरू देख्नुहुन्छ, दुर्गा माताका ठुला ठुला बाघमा चढेका जति पनि मूर्तिहरू ती देख्नुहुन्छ, ती सबै मूर्तिहरू हामीले र हाम्रो संस्थाले विराजमान गरायौँ। हामी त्यसमा लाग्यौँ। त्यसले गर्दाखेरि जहिल्यै म माता दुर्गाको भक्त हुँ र म कहिल्यै पनि ढाँट्दिनँ, म माताको भक्त भएको कारणले। र मैले तपाईँको यहाँ किराँत धर्मको कुरा भयो, बुद्धको कुरा भयो, सबै हाम्रा धर्महरू, हामी सबै धर्मलाई मान्ने, तर हाम्रो पहिचान खोइ त, नेपालीहरूको पहिचान खोइ, यो धर्मको पहिचान कहाँ थियो?
रुद्राक्ष लाउँछ नेपालीले, रुद्राक्ष लाउने कहाँ कसरी हो थाहा छैन, सिकाउनु पर्छ।
हेर्नुहोस्, यो भयङ्कर गम्भीर कुरा छ। हेर्नुहोस्, ऋषिमुनिहरूले बास गरेको ठाउँ नेपाल, भगवानहरूले बास गरेको ठाउँ नेपाल, हिमालय श्रृङ्खला, शिवजीले तपाईँको चाहिँ नि तपस्या गरेर बसेको पर्वतहरू यही ठाउँमा छ।
त्यो माथि गर्नुहुन्न शिवजीलाई, त्यो बाटो मासतिर
यही ठाउँबाट गएको पानी, भगवानहरूका पैतला चुम्दै गएको पानी भारतमा गएर के हुन्छ भन्दा गङ्गा सागर बन्छ। त्यो गङ्गा सागरमा भारतका 1.5 अरब मान्छेहरूले चाहिँ स्नान गर्छन्, नुहाउँछन्।
उसलाई पनि, उसलाई
तपाईँहरूले बुझ्नु भएको छ? त्यस कारणले गर्दाखेरि नेपाल त्यत्तिकै हिन्दू राज्य भएको होइन, हिन्दू अधिराज्य होइन। हामी नेपालीहरू त्यत्तिकै हिन्दू होइनौँ। हाम्रो ठाउँमा त भगवानहरूको बास भएर हामी हिन्दू भएका हौँ, ऋषिमुनिहरूको बास भएर हामी हिन्दू भएका हौँ, भगवान बुद्धको जन्म भएर हामी तपाईँको चाहिँ नि यो देशमा भगवान बुद्धको जन्म भएको हो नि लुम्बिनीमा।
रुद्राक्ष लाउने त हैसियत छैन नेपालीको, सनातन धर्मको रक्षा गर्ने पाठ्यक्रममा
तर यहाँ यो धर्म मास्नलाई तपाईँलाई मैले भन्नै पर्छ, यो धर्म मास्नलाई कति खेल भयो। जतिखेर मैले कुरा उठाउँथेँ मैले यति गाली खाएँ, यति बेइज्जती सहेँ, तर मैले लड्न कहिल्यै छोडिनँ। तपाईँहरूलाई यो धर्म मैले आजभन्दा 10 वर्ष अगाडि भनेको थिएँ, जतिखेर मैले मेडिकल कलेज सुरु गर्दै थिएँ बनाउनलाई, त्यतिखेर यो धर्म नेपालबाट सिद्ध्याउनलाई तपाईँको भारतका केही लिडरहरू र पश्चिमाका केही संस्थाहरूको डिजाइनमा राज संस्थाको अन्त्य भइसकेपछि तपाईँको त्योभन्दा अगाडि यो देशमा क्रिस्चियन भनेको 40 सालभन्दा अगाडि नेपालमा क्रिस्चियन भनेको जिरो थियो, जिरो, क्रिस्चियनै थिएन। 58 सालमा राज संस्थाको हत्या अन्त्य हुनुभन्दा अगाडि यो देशमा 42,000 मात्रै क्रिस्चियन र 7वटा चर्च थिए। आज तपाईँहरूले बुझ्नुहुन्छ राज संस्थाको अन्त्य भएको 22 वर्षमा यहाँ 28,000 चर्च र 52 लाख मान्छे किनेका ती किर्ते मान्छेहरू क्रिस्चियन भएका छन्। धर्म भनेको त्यस्तो हुँदैन। धर्म पैसामा साटिँदैन, आमा पैसामा साटिँदैन, बाउ पैसामा साटिँदैन, भूमि पैसामा साटिँदैन। त्यो युएसआइडीको पैसा खाएर बाबा कनकमुनि दीक्षित, हेर्नुहोस् म नामै लिन्छु, अरू त डराउँदा रहेछ, अब मैले त्यता जानुहुन्छ फेरि नेता छोडेर।
तपाईँले हिजो भर्खरै
कनकमुनि दीक्षित, केदार भक्त माथेमा चिन्नुहोस् तपाईँहरू राम्ररी। तपाईँको कल्याण श्रेष्ठ प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, नारायण वाग्ले कान्तिपुरको सम्पादक पहिलाको, ओम अर्याल अहिलेको बालेनजीको प्रमुख वकिल महानगरको, प्रितम सुवेदी भन्ने छ एकजना इन्जिनियर प्रितम सुवेदी, सेतो पार्टीको अमित ढकाल, तपाईँको खगेन्द्र सङ्ग्रौला, युग पाठक, सञ्जीव उप्रेती,
भएछ जस्तो मैले खगेन्द्र गुरुको नाम महेन्द्रसँग भएछ।
कुरो बुझ्नुभयो? यहाँ युएसआइडीका पैसा खाएर धर्म नेपालीहरूलाई धर्म परिवर्तन गराउने र यिनीहरूको योजनामा गोविन्द केसी भन्ने एउटा मुस्लो खडा गरियो र बाटामा लगेर सुताइयो। के भन्छ ऊ? देशमा डाक्टर धेर भए, इन्जिनियर धेर भए, पाइलट धेर भए भनेर +2 भन्दा माथिको पढाइ यहाँबाट बन्द गराए। आज स्कुल मर्च हुने स्थितिमा पुगे। युवा जति सबै विदेश पलायन बनाए कि बनाएनन्? मेरो यही लडाइँ थियो 10 वर्ष अगाडिदेखि, यही लडाइँ।